यो हो जनता टेलिभिजन। नमस्कार, म खेम बम। कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। विशेष गरी हामी कार्यक्रम मार्फत राजनैतिक, सामाजिक, आर्थिक र सांस्कृतिक विषयवस्तुहरूलाई उठान गर्ने गर्छौँ र आज पनि सुदूरपश्चिम प्रदेशको पछिल्लो राजनैतिक अवस्था र त्यहाँको अर्थतन्त्रको अवस्था र विकासको अवस्थाको बारेमा हामी कुराकानी गर्दैछौँ र सुदूरपश्चिम प्रदेशलाई कसरी विकासको गतितर्फ अगाडि बढाइँदैछ र त्यहाँको सरकारले के कसरी काम कारबाही गरिरहेको छ र त्यहाँको सदनले के कसरी काम कारबाही अगाडि बढाइरहेको छ र यिनै विषयमा आज हामी कुराकानी गर्नका निम्ति मैले सुदूरपश्चिम प्रदेशसभा सदस्य एवं पूर्व सामाजिक विकास मन्त्री दीर्घ सोडारीलाई स्टुडियोमा निम्ति आएको छु। सोडारीजी, यहाँलाई स्वागत छ कार्यक्रम सन्दर्भमा।
धन्यवाद खेमजी, नमस्कार।
जस्तो अब यो विशेष गरी सुदूरपश्चिम प्रदेश आफैमा पनि एउटा सम्पन्न प्रदेश पनि हो, प्राकृतिक सौन्दर्यताले त्यहाँको विकासको खाकालाई र त्यहाँको अर्थतन्त्रलाई चाहिँ यहाँहरूले कसरी अगाडि बढाइरहनु भएको छ सुरुमा, अनि कार्यक्रमको सुरुवात गर्छौँ।
खेमजी, तपाईँलाई थाहा छ हामीले 62-63 सालको आन्दोलनबाट नेपालमा गणतन्त्र स्थापना गऱ्यौँ। गणतन्त्रलाई संस्थागत गर्नका निम्ति धेरै इन्स्टिट्युट बने। खास गरी मधेस आन्दोलनको जगमा सङ्घीयता अगाडि आयो। सङ्घीयताको बहस छलफल जसरी हुनुपर्थ्यो, जति धेरै हुनुपर्थ्यो त्यति हुन सकेन। जे होस्, हामीले 72 सालमा संविधान निर्माण गऱ्यौँ। हाम्रो संविधानले सह अस्तित्व, सहकार्य, सहमतिका आधारमा सहअस्तित्वसहित सङ्घीय शासन व्यवस्थामा जाने जो देशले प्रण गर्यो, तदनुसार भएको तिनै तहका निर्वाचनहरू, तिनवटा सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहका सरकारहरू अगाडि आएका छन्। खास गरी प्रदेश सरकारहरू करिब अब 1.5 वर्षको पेरिफेरीमा अगाडि बढिरहेको छ प्रदेश सरकारहरूको आफ्ना गतिविधिहरू। यो बिचमा सुदूरपश्चिम प्रदेशमा पनि तिनवटा बजेटहरू, खास गरी 74 75को उत्तरार्धको अन्तिम बजेट, त्यसपछि 75 76को पूर्ण बजेट र यो पटक 76 77को पूर्ण बजेट प्रदेश सरकारहरूले ल्याएका छन्। ती बजेटहरूको कार्यान्वयनको हिसाबले कुरा गर्ने हो, विकासको हिसाबले कुरा गर्ने हो भने हामी यो नयाँ अनुभव, नयाँ नयाँ संरचना भएको कारणले जनताहरू जति सन्तुष्ट हामीले गराउन सक्नु पर्थ्यो, हामी जनप्रतिनिधिहरू जति सन्तुष्ट हुनुपर्थ्यो, त्यो हुन सकेको अवस्था छैन। त्यही कारणले यो चाहिँ सङ्घीय व्यवस्थालाई सुरुवातीको चरणको हिसाबले जनताले, दुनियाँले हामीलाई माफ गर्न सक्छन्। तर अब हामी यो चाहिँ 76-70को बजेट यसपछिका गतिहरूलाई तीव्रताका साथ अगाडि बढाएनौँ भने, आगामी वर्ष आर्थिक रूपले तीव्र वर्षको रूपमा मनाउन सकिएन भने अब पनि 2-2.5 वर्षपछि नयाँ फ्रेस म्यान्डेटमा जानुपर्ने हुन्छ।
यहाँले भन्न खोज्नु भएको चाहिँ त्यहाँको सरकारले चाहिँ सोचे अनुरूप चाहिँ खर्च पनि गर्न सकेन, सोचे अनुरूप चाहिँ विकास पनि गर्न सकेन, यो अनुभवको पिरियड मात्रै रह्यो।
अभ्यास र अनुभवको सुरुवातीको चरण भएको कारणले जसरी जुन रूपमा जानुपर्ने हो त्यसरी जान सकिरहेको छैन भन्ने गुनासाहरू पनि आइरहेका छन्। मलाई व्यक्तिगत ढङ्गले सोध्ने हो भने त्यसरी जान सकेको अवस्था छैन। तर जति छोटो समयमा उपलब्धिहरू हासिल भएका छन्, यो पनि इतिहासमा 1.5-2 वर्ष धेरै ठुलो समय पनि होइन र केही यसलाई राम्रै ढङ्गले लर्निङका रूपमा अगाडि लैजाने, तीव्र ढङ्गले विकास गर्ने हो भने जनताको अपेक्षालाई पुरा गर्न सकिन्छ भन्ने पनि विश्वास छ।
भनेपछि यो 2 वर्षको अवधिमा चाहिँ सरकारले गरेका कामहरू पनि ठिक ठिकै छन् र यो अलिकति अनुभवको पिरियड पनि भयो। सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तह गरी 3 सरकारहरूलाई चाहिँ 2 वर्षसम्म संस्थागत हुन र धेरै कुराहरू सिक्नका निम्ति यो पिरियड चाहिँ अब काफी रह्यो। अबका दिनहरूमा सरकारले अलिकति बलियो ढङ्गले अगाडि बढ्नुपर्छ, एउटा सुझाव पनि।
तपाईँलाई थाहा छ, स्थानीय तहको निर्वाचन भयो, करिब 2 वर्ष 2.25 वर्षको पिरियडमा अगाडि बढ्दैछ, उनीहरूको अनुभव अलिकति अगाडि छ। त्यति मात्रै छैन, स्थानीय तह पहिला स्थानीय निकाय 20 वर्ष अगाडि स्थानीय निकायको रूपमा पनि हामीले नेपालमा काम गरिसकेको अनुभव छ। त्योभन्दा पहिला पञ्चायतका नाममा काम गरेको अनुभव छ। र सङ्घको कुरा गर्ने, केन्द्रीय सरकारको कुरा गर्ने हो भने अनेक किराँत शाह वंश, अनेक वंशदेखि नेपालमा केन्द्रीकृत शासन प्रणाली लामो समय शासन गरेको अनुभव छ। त्यसको निर्णय नेपाल सरकार छ, अहिले सङ्घीय सरकार छ। प्रदेशहरू के हो भने चाहिँ नयाँ भएको कारण नेपालको अनुभवमा, नेपालको इतिहासमा एउटा नयाँ परिवेश, नयाँ प्रणाली र अरू ठाउँको धेरै ठाउँको अनुभवलाई ध्यान दिने हो भने प्रदेशहरू जसरी गतिका साथ जानुपर्ने हो। हाम्रो संविधानले जे व्यवस्था गरेको छ त्यसमा खास गरी सङ्घले धेरै नीति नियमहरू ऐनहरू बनाउनु पर्ने, त्यसपछि मात्रै प्रदेशहरूले ऐनहरू बनाउनु पर्ने। जस्तै नेपाल प्रहरीकै प्रदेश प्रहरी ऐनको कुरा गर्नुहोस्, प्रदेश लोकसेवा आयोगको कुरा गर्नुहोस्, प्रदेश लोकसेवा आयोग त पास पनि भइसक्यो सुदूरपश्चिम प्रदेशमा, र तिनले फङ्सन अगाडि बढाउनुका निम्ति र अरू वनसँग सम्बन्धित ऐन, अरू धेरै ऐनहरू खास गरी केन्द्रसँग बाजिएपछि स्वतः तलको निष्क्रिय हुने अवस्थाको कारणले अहिले पनि जति ऐन नियमहरू ल्याएर सरकार बलियो ढङ्ग अगाडि बढ्नुपर्ने हो, त्यो चाहिँ सङ्घ सरकारले अलिकति अरू बजेटहरू खास नभई नहुने बजेटमा सङ्घ सरकारले धेरैवटा बजेट पास गर्यो गत वर्ष, तपाईँहरूलाई थाहा छँदैछ। तर खास गरी प्रदेश र स्थानीय तहका अधिकारहरूलाई व्यवस्थित गर्ने, अधिकारहरू बाँझिएको ठाउँमा अधिकारहरूलाई लैजाने कुरामा सङ्घ सरकारले सङ्घले छिटो त्यो विधेयकहरू अगाडि ल्याउने र ऐनहरूलाई व्यवस्थित गर्ने हो भने प्रदेशले पनि तदनुसार गर्ने हो भने कानुनी ढङ्गले पनि संरचना हिसाबले पनि अगाडि बढ्ने अवस्था देखिन्छ।
गत वर्षको हिसाबमा त सुदूरपश्चिम सरकारले बजेट सबैभन्दा यो सातै प्रदेशको भन्दा सबैभन्दा कम खर्च गर्नेमा सुदूरपश्चिम सरकार प्रदेश नै रह्यो बजेटको हकमा।
त्यस्तो होइन, तपाईँले गलत डाटा भन्नुभयो। प्रदेश सरकारले गत आर्थिक वर्षको कुरा गर्ने हो भने सुदूरपश्चिम प्रदेशले 56% भन्दा बढी पुँजीगत खर्च गरेको छ, विकास खर्चमा गरेको छ। अब चालु खर्च त स्वभावतः खर्च भएको होला। त्यसो हुँदा कुरा गर्ने हो भने विकास निर्माणको काममा खास गरी त्यहाँको भौतिक पूर्वाधार मन्त्रालय अरू मन्त्रालयले खर्च गरेको अवस्था छ र केही चाहिँ संरचनात्मक समस्याहरूको कारणले गर्दा जति खर्च हुनुपर्थ्यो ठुलो मात्रामा, खास गरी अब करिब 45% बजेट कार्यान्वयन, 44% बजेट कार्यान्वयन गर्न सक्नु, 43 समथिङ बजेट कार्यान्वयन गर्न सक्नु भनेको पनि त्यसका लिमिटेसनहरू त देखिएका छन्, सीमाहरू त देखेका छन्। तर तपाईँलाई म के भन्छु भने सुदूरपश्चिम सबैभन्दा कम बजेट कार्यान्वयन गर्ने प्रदेशभित्र पर्दैन। सुदूरपश्चिम 7 प्रदेशमा सेकेन्ड दोस्रो आएको छ बजेट कार्यान्वयन गर्ने हिसाबले। त्यो आँखाबाट हेर्दा हामी सुदूरपश्चिमवासीहरूलाई फेरि सुदूरपश्चिम प्रदेश सरकारलाई चाहिँ केही पनि गरेन भन्ने नजरअन्दाज गर्न पनि आवश्यक छैन। तर यो आर्थिक वर्षको बजेटको कुरा गर्ने हो भने यो आर्थिक वर्षको बजेट गत आर्थिक वर्षको बजेट चाहिँ सबै सातैवटा प्रदेशमा छैटौँ स्थानमा आएको थियो भोल्युमको हिसाबले।
गत आर्थिक वर्षकै बजेटको कुरा।
गण्डकी प्रदेशको बजेट सबभन्दा सानो, त्यसभन्दा सानो चाहिँ सुदूरपश्चिमको बजेट थियो। तर यो पटकको बजेट आँखाले हेर्ने हो भने यो पटक सबैभन्दा सातौँ नम्बरमा सुदूरपश्चिम सबभन्दा सानो भोल्युम मात्र आएको छ।
अनि बजेट ल्याउँदाखेरि चाहिँ अलिकति महत्त्वकाङ्क्षी पनि बन्यो त्यहाँको सरकार, हामी अलिक महत्त्वकाङ्क्षी बन्यौँ भन्ने पनि त आरोप आइरहन्छ।
होइन, त्यस्तो छैन, महत्त्वाकाङ्क्षी भएन भन्ने हो मेरो कुरा।
तपाईँको नजरले चाहिँ कसरी हेर्छ यसलाई?
चाहिँ मैले त्यहाँ भनेको थिएँ साथीहरूलाई, हुन त सरकारले जति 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 बजेट ल्यायो त्यो बजेट पूर्ण रूपले कार्यान्वयन गर्छौँ, त्यो हिसाबले त्यो राम्रो छ भन्ने भनिरहनु भएको छ।
हाम्रो स्थानीय स्रोत साधनले भ्याउँछ त त्यो बजेट कार्यान्वयन गर्नलाई?
मेरो हिसाबले कुरा गर्नु भने तपाईँको महत्त्वाकाङ्क्षी हुनुपर्थ्यो बजेट, किनभने अहिले पनि 56% मात्रै बजेट कार्यान्वयन भयो, करिब 5-6 अरब रुपियाँ त बचिहाल्यो नि। अरू रिसोर्सहरू जोडेर थप आयोजनाहरू पनि ल्याउन सकिन्छ र प्रदेश सरकारले त्यसमा चाहिँ ल्याउँछ भन्ने पनि विश्वास छ फेरि, किनभने अब त्यहाँको जनताको आवश्यकता, त्यहाँको जनप्रतिनिधिको विश्वास र प्रदेशको चाहिँ सुदूरपश्चिमका आफ्नै विशिष्टता, अघि भनौँ सुन्दर सुदूरपश्चिम का नामले चिनिएको सुदूरपश्चिमका आफ्नै छटाहरू छन्, आफ्नै देवस्थलहरू छन्, आफ्नो धार्मिक स्थलहरू, आफ्नै तराईको कैलाली कञ्चनपुरका फाँटाहरू छन्, आफ्नै पञ्च सुदूरपश्चिमको सुदूरपश्चिमका जनताहरूको कारणले गर्दा तपाईँ हामीलाई थाहा छ अहिलेको सङ्घीयताको यो ढाँचा नेपालमा सुदूरपश्चिमका मान्छेहरू र सुदूरपश्चिमका जनताको खास गरी अखण्ड सुदूरपश्चिम आन्दोलनको कारणले नेपालमा जातीय सङ्घीयताका आधारमा बनिरहेको नेपालको राजनीतिक कोर्सलाई चेन्ज गरेर भूगोल र पहिचान दुईटै कुरालाई मा सङ्घीयता लैजानुपर्छ, पहिचान र सामर्थ्यका आधारमा सङ्घीयता लैजानुपर्छ भन्ने कुरा चाहिँ देश डाइभर्ट हो र यो ढङ्गको प्रदेश आयो।
तपाईँ मैले बजेटको कुरा गरिरहँदाखेरि बजेट डिस्ट्रिब्युसनमा पनि अलिकति कता कता अब त्यति राम्रो देखिएन, बजेट चाहिँ नतिजामुखी नहुन सक्नुको कारण यो पनि हो भनेर पनि आए केही कुराहरू, यहाँलाई पनि जानकारी छ, तपाईँ पूर्व मन्त्री पनि हुनुहुन्छ, यहाँलाई अनुभव पनि छ। बजेटको विनियोजन गर्ने सिस्टम छ नि हाम्रो, त्यो पुरानै भयो कि कतै विकास छिटो उपलब्धि नदेखिनुमा के लाग्छ यहाँलाई?
एउटा बजेट पनि भयो, एउटा बजेट कार्यान्वयन गर्ने इकाइहरू संरचनाहरूको कमी पनि देखिन्छ, खास गरी प्रदेशहरूको आँखाबाट हेर्दा। गत आर्थिक वर्षमा अहिले पनि आजको दिन पनि प्रदेश मातहतका आफ्ना कर्मचारीहरूको करिब 40% कर्मचारी मात्रै प्रदेश मातहतमा छ। करिब 2100 कर्मचारी हुनुपर्ने 1000, 1100, 1200 कर्मचारी मात्रै अवस्था भएको देखिन्छ। त्यसो भएको कारणले कर्मचारीहरूको चाहिँ यो व्यवस्थापनको समयको कारणले गर्दा किन सरकार आफै मन्त्री आफै दौडेर काम गर्ने होइन, सरकारका मेकानिजमहरूले काम गर्ने हो। मेकानिजम भनेको स्थायी सरकार भनेको कर्मचारी तन्त्र नै हो। उनीहरू चाहिँ खास गरी सुदूरपश्चिम काठमाडौँ बसेर अलि सहर केन्द्रित भएका कर्मचारीहरू बानी सुदूरपश्चिममा जान त यसै मान्दैनन्। त्यहाँ चाहिँ खास गरी कि त्यतैको कर्मचारीहरू जान इच्छुक हुन्छ कि यहाँको सरकारले डामेका, यहाँको सरकारले काम न लगाउन सक्ने, यहाँ दोस्रो दर्जाका नागरिक जो आफूलाई कर्मचारी छन् त्यस्ता मान्छे त्यहाँ जान्छन्। त्यस्तो कर्मचारीले त्यहाँको समृद्धिको सपना गर्छ कि आफ्ना कुण्ठा व्यक्त गर्छ? त्यसो कारणले मेरो अनुरोध के छ भने खास गरी सङ्घीय सरकारलाई कर्मचारीहरूको व्यवस्थापन, कर्मचारीको व्यवस्थापनका निम्ति गर्ने हो भने चाहिँ सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशमा जाने कर्मचारीहरूलाई थप अवसर दिने, थप सेवा दिने।
कर्मचारी समायोजन हुँदाखेरि पनि व्यवस्थापन,
खास गरी प्रदेश सरकारले पनि अब थप कर्मचारीहरूलाई थप सहुलियतका कुराहरू घोषणा नगर्ने हो भने नेपालको कर्मचारी अहिले जसरी आज करिब चाहिँ 1.5 वर्ष सङ्घीय सरकार बनेको अवस्था भइसक्यो, आज पनि चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारीको व्यवस्थापन गर्न सकिरहेको अवस्था देखिँदैन। स्वास्थ्य क्षेत्रका कर्मचारीको अवस्था त्यस्तै छ, प्राविधिक क्षेत्रका कर्मचारीको अवस्था त्यस्तो देखिन्छ, सामान्य अन्तर्गतका कर्मचारीको अवस्था एउटा देखिन्छ भने यो सबैलाई व्यवस्थापन गर्न खास गरी सङ्घ सरकारले हस्तक्षेपकारी भूमिका, छिटो भूमिका खेल्नुपर्ने, तदनुसार कर्मचारी तल प्रदेशहरूमा लैजाने हो भने छ। अब त्यहाँ जाने त्यहाँको सचिव चाहिँ सहसचिव केन्द्रको उताको सचिव हुन्छ, त्यस पनि सिनियर अनुभवी सहसचिव भन्दा पनि भर्खर बुढो भएका सहसचिवहरू मात्रै प्रदेश रोज्ने, खास गरी अलि पहुँच भएकाहरू 3 नम्बर प्रदेश रोज्ने, 1 नम्बर प्रदेश रोज्ने, 4 नम्बर प्रदेश रोज्ने, 5 नम्बर रोज्छन्। कर्णाली र सुदूरपश्चिम त धेरै रोज्दैनन्। त्यही कारणले नरोजेको ठाउँमा पठाउने हो भने उनीहरूको काम गराए पनि मलाई त्यहाँ 2 नम्बर नागरिक बनाएर पठायो, 2 नम्बर दर्जाको कर्मचारी बनाएर पठायो भनेर उसको उत्साह नभएको कारणले पनि विकास
यसको मतलब चाहिँ हामी जनप्रतिनिधि पनि त्यति नियम कानुनको हिसाबमा र त्यति दक्ष भएनौँ र चाहिँ त्यहाँ जाने कर्मचारीहरू पनि त्यही तहको र उसको मनोबललाई चाहिँ गिराएर पठाउने कारणले गर्दाखेरि पनि विकासमा अलिकति समस्या देखिएको, इच्छा शक्ति अलिक कम भएको।
होइन। यो कुरा खास गरी नेपाल सरकार, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले राम्ररी सोच विचार गर्नुपर्नेछ। यसैको कारणले हामीले बोलेका, खास गरी हामीले गएको आम निर्वाचनमा खास गरी नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तालमेल, चुनावी घोषणापत्र र आम एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता कम्युनिस्ट सरकारले दिनुपर्ने डेलिभरी सर्भिस भोलि दिन सकिएन भने यसलाई इतिहासमा यत्रो ठुलो अवसरलाई फेरि प्रश्न चिन्हहरू खडा गरेर हुन सक्छन्। त्यसै कारणले हामी भनिरहेका छौँ कि प्रदेशमा जाने कर्मचारीहरूलाई तदनुसारको समृद्धि, तदनुसारको व्यवस्थापन गर्नुपर्नेछ र कर्मचारी भइसकेपछि, नेपाल सरकारको कर्मचारी भइसकेपछि, प्रदेश सरकारको कर्मचारी भइसकेपछि, स्थानीय तहको कर्मचारी भइसकेपछि कर्मचारीज्यूहरूले पनि इमान्दारितापूर्वक आफ्नो ड्युटी पुरा गर्नुपर्नेछ। अब कर्मचारीहरूको पनि आफ्नो ढङ्गको कारणले बजेट कार्यान्वयनमा समस्या देखिएको छ। खास सुदूरपश्चिमको अवस्था को सुदूरपश्चिम प्रदेश सरकार र सुदूरपश्चिमको समस्या बजेट कार्यान्वयनमा फितलो हुनु मुख्य एउटा महत्त्वपूर्ण कारण यो मानिन्छ।
अनि एउटा कुरा त्यो पनि एउटा कारण रह्यो, तर एउटा गुनासो के आउँछ भने अहिलेको 2 नम्बर प्रदेश बाहेकको कुरा गरिरहेको मैले अरू 6वटा प्रदेशको कुरा गर्दाखेरि प्रदेश सरकार नेकपाको कमिटी जस्ता भए भन्ने पनि कता कता सुनिन्छ। यसलाई स्वीकार्नुहुन्छ तपाईँले? केन्द्रले एक किसिमको निर्देशन दिने, केन्द्रले पनि हस्तक्षेप गरे जस्तो गर्ने र चाहिँ उपलब्धिमूलक कामहरू हुनमा यसले पनि अलिकति अप्ठ्यारो स्थिति सिर्जना गरेको छ भन्ने विषय पनि आउँछ।
प्रदेश सरकार नेकपाका कमिटी जस्ता भएको भए त जनताको चाहना पनि नेकपाका कमिटी जस्तै बनुन् र म्यान्डेट पनि नेकपा जस्तै होस् भन्ने हो। खास गरी कम्युनिस्ट हुनुपर्ने, खास गरी समाजवाद उन्मुख हुनुपर्ने, खास गरी जनतालाई त्यो ढङ्गको डेलिभरी दिनुपर्ने भने एउटा कम्युनिस्ट आदर्शको कार्यकर्ताका हिसाबले, एउटा कम्युनिस्टको हिसाबले कुरा गर्ने हो भने त्यो ढङ्गले सोच्नुपर्ने। त्यो ढङ्गले सरकारहरू गएकै गएन, विपक्षीहरूको आरोप तपाईँले भने जस्तो छ, तर साँच्चै सरकारहरू त्यो ढङ्गले गइरहेका छन् कि छैनन्? साँच्चै सामाजिक न्यायका दृष्टिकोणले, साँच्चै चाहिँ पछाडि पारिएका मान्छेका दृष्टिकोणले, सुदूरपश्चिमलाई साँच्चै अगाडि बढाउने हिसाबले, कर्णालीलाई साँच्चै अगाडि बढाउने हिसाबले सरकारहरूका नीति तथा कार्यक्रम, सरकारको बजेट र बजेटको कार्यान्वयन तदनुसार भयो कि भएन, तदनुसार यी कसीमा पो दाजुनुपर्नेछ। त्यसो भएको कारणले गर्दा मेरो बुझाइ त त्यसरी तपाईँले भनेकै अनुसार जानुपर्ने हो। कम्युनिस्ट पार्टी भनेको जनताको पार्टी हो, कार्यकर्तामा आधारित पार्टी हो। त्यो आधारित कार्यकर्ताहरूको भावना, जनताको भावना, स्पिडलाई सम्बोधन गर्ने सरकारहरूले अगाडि बढ्ने हो भने त त्यो कुनै समस्या भएन।
त्यही अनुसार चले कि चलेन भन्ने कुरा लाग्छ मलाई चाहिँ।
अब हामीले विकासको कुरा गरिरहँदाखेरि सुदूरपश्चिम प्रदेशमा तराई पनि छ, हिमाल पनि छ, पहाड पनि छ, सम्मिश्रण छ त्यहाँको भूबनावट चाहिँ भूगोल हेर्दाखेरि
नेपाल जस्तो छ सुदूरपश्चिम त्यस्तै छ।
हो, नेपाल जस्तो छ, सुदूरपश्चिम त्यस्तै छ। त्यहाँ चाहिँ हिमाल, पहाड, तराई तीन भूभागले सम्मिश्रण गरेको छ। त्यहाँको विकास गर्नका निम्ति योभन्दा अगाडि जसरी क्रियाकलापहरू गरिएका छन्, जस्तो विकासी क्रियाकलापहरू भएका छन्, त्यो र अलिकति हामीले ध्यान दिनुपर्ने के नयाँ मोडालिटी, विकास पनि भएकै छ, नदी उत्खनन भएकै छन्, त्यो तपाईँको के अरे विकास निर्माणका कामहरूमा डोजर आतङ्क चलेकै छ, पैसा खर्च भएकै छन्, तर उपलब्धिमूलक विकास हुन सकेन भन्ने चाहिँ कन्सर्न हो जनताको चाहिँ। उपलब्धिमूलक विकास किन हुन सकिरहेको छैन?
होइन, अहिले पछिल्लोचोटि डोजर आतङ्कको कुरा पनि धेरै चलिरहेछ। अब लामो समयसम्म बाटोघाटो पुल पुलिसहरू थिएनन्। अब सरकार आइसकेपछि जनप्रतिनिधिहरू स्थानीय तहमा पनि जनप्रतिनिधि आएको छ, प्रदेशमा आएको छ, सङ्घीय सरकार आएको छ। खास गरी विकासको गतिलाई अगाडि बढाउने कुरालाई नकारात्मक ढङ्गले टिप्पणी गर्नुपर्ने आवश्यकता छैन। तर कहीँ के पनि देखिन्छ भने चाहिँ त्यो चाहिँ पर्यावरणका हिसाबले, खास गरी भू संरक्षणका हिसाबले, मानवीय संवेदनाका हिसाबले बचाउनु पर्ने ठाउँहरू, त्यसलाई जोगाउनु पर्ने ठाउँहरूलाई पनि हाम्रो चाहिँ त्यो ढङ्गको क्षमता नभएको कारणले पनि त्यस्तो भएको अवस्था देखिन्छ। त्यसलाई खास गरी स्थानीय तहका सरकारहरू, यो वडा अध्यक्षज्यूहरू, पालिकाका प्रमुखहरू, मेयर उपमेयरहरू, जनप्रतिनिधिज्यूहरू पनि लाग्नुपर्नेछ त्यो काममा। उनीहरूको पनि दायित्व छ निर्वाचित भएको कारणले। र यता प्रदेश सरकारले पनि त्यो ढङ्गले अगाडि बढ्नुहुन्छ। विकास भनेकै भौतिक संरचना हो भन्ने बुझाइ भयो हाम्रो। विकास भनेको भौतिक पूर्वाधार मात्रै होइन, विकास भनेको सामाजिक न्यायसहितको विकास हुनुपर्छ। एउटा मान्छे चाहिँ सुत्केरी हुनु नपाएर मर्छ, हुन नसकेर। एउटा मान्छे चाहिँ सिटामोल नपाएर मर्छ। त्यो हुँदा मान्छेलाई बाँचाउने कुरा पनि त विकास हो। त्यसको मतलब शिक्षा, स्वास्थ्य, रोजगार जस्ता महत्त्वपूर्ण क्षेत्रमा पनि हाम्रो बजेट छुट्टिनुपर्छ। तर अहिले के देखिन्छ भने भनिरहेका छौँ हामी चाहिँ एकदम पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य, रोजगारी भनिरहेका छौँ, तर बजेट चाहिँ त्यतापट्टि कम छुट्टिने र भौतिक पूर्वाधारको त डोजरदेखि डोजरको क्षेत्र तपाईँ अघि भन्दै हुन्थ्यो, त्यतापट्टि बढी छुट्टिने कारणले पनि ठुला ठुला सहर र बाटा त बन्ने सपना हामी देखाइरहेका छौँ, तर सामाजिक न्यायका हिसाबले कतै हामी चुकित रहेका छैनौँ। यतापट्टि हाम्रा सबै सरकारहरूले, प्रदेश सरकार मात्रै होइन कि स्थानीय तहका सरकारहरूले र नेपाल सरकारले पनि यतापट्टिको बजेटलाई पनि ध्यान दिनुपर्छ। यतापट्टिका गतिविधिलाई पनि ध्यान नदिने हो भने फेरि चाहिँ नयाँ ढङ्गको समस्या पनि आउन सक्नेछ। त्यो हिसाबले पनि हामी हाम्रा नीति कार्यक्रम र बजेटलाई त्यतापट्टि लैजानुपर्छ।
अनि एउटा अर्को कुरा यो कोट्याउनै पर्छ हामीले, कहीँ कतै चाहिँ जनप्रतिनिधि पनि अलि बढी चाहिँ महत्त्वकांक्षी भए, उनीहरूलाई पनि सुविधा कक्ष त्यस्तै चाहिने, त्यसपछि गाडी त्यत्तिकै चाहिने, चाहिनेभन्दा बढी चाहिँ खर्च गर्ने, यी यावत विषयहरूले पनि कहिलेकाहीँ सामाजिक सञ्जालहरूलाई चाहिँ छाइरहेको हुन्छ, रातो कार्पेटहरू चाहिने, यी यावत विषयहरू छन्। तपाईँहरू यति सुविधाभोगी किन हुनुभएको? जनप्रतिनिधि सुविधाभोगी भएकै हुन् त?
होइन, त्यो यस्तो छ, यसको बारेमा पनि दुई खाले टिप्पणी, केही जनप्रतिनिधिहरूमा त्यस्तो अनुवाद आएको पनि हुनसक्छ। सत्ता भन्ने कुराले अन्धो बनाउँछ मान्छेलाई भन्ने हाम्रो शास्त्रीय कुरै छ। तर जनप्रतिनिधिहरूतिर औँला ठेडाएर अरू सारा मेकानिजम बचिरहने कुरा, यत्रो नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, निजामती कर्मचारीहरू छन्, त्यसका सहयोगीहरू छन्, यत्रो राज्य मेकानिजमको सारा बजेट चाहिँ तलब खर्चमै गइरहेको छ। जनप्रतिनिधि अलिकति सेवा सुविधा लियो भन्दैमा यो के के नभइगयो भन्ने ढङ्गले पनि कुरा उठाइन्छ। जनप्रतिनिधिहरू भने चाहिँ तलब सुविधा लिनका निम्ति मात्रै, जनताको सेवा गर्नका निम्ति लिएको छ। उनीहरूको समयलाई पनि ध्यान दिएर अलिकति खर्च गर्ने कुरा, सेवा सुविधा दिने कुरा, त्यसलाई ठिक ढङ्गले, त्यसलाई धेरै नकारात्मक बुझ्न सकिँदैन। काहीँ अब बरमुन्डुटी मचाएको छन्, काहीँ समस्या गरेको छ भने अब यो हाम्रो जस्तो जनता टेलिभिजन अरू जस्तो मिडियाहरूले पनि खबरदारी गर्नुपर्नेछ। जनप्रतिनिधिहरूलाई पनि खबरदारी गर्नु, सच्याउनु आम मिडियाको कर्तव्य हो। यो काममा तपाईँहरू पनि सफल हुनुहोस्।
अब चाहिँ हामी अलिकति यो सङ्घ सरकार र प्रदेश सरकार बीच केही बिचमा देखिएका अलिकति मतान्तरहरू, जस्तो प्रदेशले के मागिरहेको छ, सङ्घले के दिन चाहिरहेको छैन, यो विषयमा पनि अलिकति बहस गरौँ न।
हुन्छ, तपाईँलाई त्यस्तो लाग्छ, यो दिने र लिने कुरा चाहिँ होइन, खास गरी सङ्घीयता भन्ने कुरा त्यस्तो होइन। तर नेपालमा त्यस्तै भएको छ। नेपालमा के भएको छ भन्नुहुन्छ भने हाम्रो शिक्षा मन्त्रालयको बजेट, सङ्घीय शिक्षा मन्त्रालयको बजेट भनेको यो पटकको बजेट 1 खरब 64 अरब करिब छ, 65 अरब करिब छ। र सङ्घ सरकारले वित्त आयोगले व्यवस्था गरे अनुसार चाहिँ प्रदेशहरूलाई करिब 99 अरब रुपियाँ बजेट दिएको छ। सुदूरपश्चिम प्रदेशको टोटल बजेट हामीले 28 अरब कति 16-17 करोड रुपियाँ ल्यायौँ। सङ्घीय सरकारको एउटा मन्त्रालयको बजेट हुन्छ 1 खरब 64 अरब, सातै मन्त्रालयको बजेट अरब खरब पुग्दैन, 1 खरब पुग्दैन। त्यसपछि अर्को के छ भन्नुहुन्छ भने अब 28 अरब जतिसुकै हामी बजेट कुरा गऱ्यौँ, बजेट कार्यान्वयन गर्ने भए 14-15 अरब मात्रै हो सुदूरपश्चिमको। एउटा हामीले कमसेकम ल 20 मेगावाटको प्रोजेक्ट स्थापना गरौँ या अलि राम्रो बाटो बनाऊँ, 6 लेनको बाटो बनाऊँ, अलिकति सुरुङ मार्ग बनाऊँ, अलिकति केही बनाऊँ भन्ने हो भने त्यो बजेट
अपुग हुन्छ।
पुग्छ कि पुग्दैन तपाईँ आफै क्यालकुलेसन गर्न सक्नुहुन्छ, त्यो पुग्ने अवस्था देखिँदैन। त्यसो भएको कारणले गर्दा अहिले जे म त सुरुवातीको पिरियडमा छु, नेपालको चाहिँ बजेट निर्माण र पैसाको चाहिँ वितरणको कुरा पनि हेर्दैछु, करिब 69% मात्रै रुपियाँ, 71%, 29% रुपियाँ स्थानीय तह प्रदेशले चलाउँछ, 29%। 71% रकम चाहिँ जम्मै केन्द्रले आफै प्रोग्राम लागू गरेको अवस्था देखिन्छ। संसारभरि धेरै देशहरू यस्ता देश छन् जहाँ सङ्घीयतालाई अगाडि बढाइरहेको देशमा कमसेकम 50% प्रदेशले चलाउने, 50% सङ्घले चलाउने अवस्था देखिन्छ। ल नेपालमा त अब 3 तहको सरकार छ, हामीले बनायौँ, स्थानीय तहको सरकार बनायौँ, प्रदेश बनायौँ। स्थानीय तह र प्रदेशलाई 50 र केन्द्रले 50% बजेट चलाउने वातावरण बन्नुपर्ने अवस्था हो। तर अहिले चाहिँ केन्द्र के छ, प्रदेश कस्तो छ भन्नुहुन्छ भने बजेटका आँखाबाट पनि, नीति नियम ऐन कानुन बनाउने आँखाबाट पनि केन्द्र आश्रित छ। हाम्रो संविधानले त्यो व्यवस्था गरेको छ, केन्द्र आश्रित छ। हामीले संविधानको अर्को स्पिड फेरि देखिन्छ, सङ्घीयताको स्पिड के छ, सहकार्य सहअस्तित्वको आधारमा अगाडि बढ्ने भनेको छ। एक सरकार अर्को सरकार मातहत होइन भन्ने पनि देखिन्छ। तर व्यवहारमा कस्तो छ भन्नुहुन्छ भने केन्द्रको मातहत त स्वभावत हुन्छ, नेपाल राष्ट्र अविच्छिन्न उत्तराधिकारी स्वभावत केन्द्र सरकारको मातहत सबै निकायहरू होलान्। तर प्रदेशको कस्तो देखिन्छ भने प्रदेशको जस्तै स्थानीय तहको पैसा प्रदेश मार्फत जाने कि सिधै जाने, सिधै गइरहेको छ। त्यसो हुँदा स्थानीय तहले
भनेपछि सारमा हामीले बुझ्दाखेरि कम्तीमा पनि प्रदेशलाई पनि अलिकति सम्पन्नशाली बनाउनुपर्छ, अहिलेको भन्दा के अधिकारहरू थप्नुपर्छ,
होइन प्रदेशलाई होइन अधिकार त संविधानमा व्यवस्था छ, संवैधानिक अधिकार जो संवैधानिक व्यवस्था छ त्यसलाई दृढतापूर्वक कार्यान्वयन गर्नुपर्छ, जसका निम्ति छिटो ऐन कानुनहरू खास गरी प्रदेशसँग जोडिएका जनतासँग जोडिएका ऐन कानुनहरू छिटो नमुना कानुनहरू बनाएर तल पनि माथि पनि पास गर्ने हो भने छिटो छिटो ढङ्गले अगाडि बढ्न सकिन्छ।
कार्यान्वयन हुनुपर्छ। हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ सोडारीजी। अब चाहिँ हामी अन्तिममा नेकपाको तत्कालीन दुईवटा ठुला वाम घटकहरू माओवादी र एमालेको एकता हुँदाखेरि कति धेरै विषयहरू पनि देखिए, तर ढिलो चाँडो एकताको प्रक्रिया टुङ्गिएको छ। तर कता कता पार्टीमा चाहिँ अलिकति अधिनायकवाद लागू भयो कि केन्द्रीय सदस्यहरू चाहिँ जिम्मेवारी विहीन हुँदाखेरि, केही मान्छेहरू सीमित मान्छेले चाहिँ अधिकार पाएर चाहिँ उनीहरू एकदम व्यस्त हुँदाखेरि यो पार्टी कहाँसम्म पुग्ने भन्ने पनि त अहिले पछिल्लो समय यो प्रश्न चाहिँ उब्जिएको छ। यसलाई चाहिँ कसरी यहाँले चाहिँ चिन्नुहुन्छ?
कमरेड पुष्पलालले कलकत्तामा पार्टी स्थापना गर्दा 5जना मान्छे संस्थापक भएर 4जना बसेर स्थापना गरेको पार्टी हो यो। यत्रो ठुलो विशाल पार्टी बन्यो, यत्रा ठुला धारहरू हिजो सशस्त्र जनयुद्धको धार, अर्को शान्तिपूर्ण राज प्रतिस्पर्धाको आधारमा अगाडि बढ्ने धार नेकपा एमालेको धारलाई जोडेर अगाडि बढ्ने सिलसिलामा पार्टी एकीकरणको प्रक्रियामा अलिकति लामो हुनु, अलिकति समय गर्नु, यसलाई अन्यथा ढङ्गले धेरै मान्छेहरूले आश्चर्यको विषय मानिरहेका छन् पार्टी एकीकरणको प्रक्रिया। त्यसमा उहाँ नेताहरूलाई फेरि पनि हामी शङ्काले लाभ दिइरहेका छौँ। उहाँहरूले यत्रो महान कार्य गरेको कारणले सबै जनता, कार्यकर्ता, पार्टीका नेताहरू सबै कुरो हेरि नै रहेका छन्। फेरि पनि नेताहरूले तीव्र गतिमा करिब 1 वर्ष 2 महिना पार्टी एकीकरणको प्रक्रिया 2-3 महिना भइसक्यो अब त एकीकरण प्रक्रिया भएको 1 वर्ष 3 महिना भइ नै सकेको छ। 1 वर्ष 3 महिना पनि पार्टी एकीकरणलाई तल स्थानीय तहसम्म एकीकरण प्रक्रिया अगाडि बढ्न अहिले पनि सकिरहेको छैन। यसका निम्ति नेताहरूले बढी नै मिहिनेत गर्नुपर्नेछ। यसरी लिङ्ग्रिङ लिङ्ग्रिङ गर्दै जाने हो भने यो नेपाली कम्युनिस्ट आन्दोलनका निम्ति प्रतिघातक हुनेछ। अहिले उपलब्धि ऐतिहासिक काम भएको छ, यसले राम्ररी छिटो सम्पन्न फेरि पनि गरेन भने यसले प्रत्युत्पादक हुन्छ। तपाईँले गराउनु भएको कुरा सबै नेताहरूलाई चेतना होस्, मेरो यही शुभकामना छ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो हामीलाई।
धन्यवाद खेमजी।
आदरणीय दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा हामीले विशेष गरी सुदूरपश्चिमको विकास र सुदूरपश्चिमको अर्थतन्त्रको विषयमा कुराकानी गऱ्यौँ र त्यहाँको चाहिँ प्राकृतिक स्रोत साधनलाई कसरी भरपुर उपयोग गरेर सुदूरपश्चिम प्रदेशलाई समृद्ध बनाउन सकिन्छ यावत विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।